गणतन्त्र आयो, लोकतन्त्र आयो, तर परिवर्तन आएन। यहाँ उपस्थित आमा बाबा, दाजुभाइ तथा दिदीबहिनी, साथै जेनजी मित्रहरू, म अन्जय जेनजीको तर्फबाट नमस्कार। आज म विद्यालयमा हुनुपर्ने एउटा बालक यहाँ आएर उभिएर बोलिरहेको छु। कारण भ्रष्टाचारले सीमा नाघिसकेको छ, अन्यायमा परेकोले न्याय पाएको छैन। भाद्र 23 र 24 गते भएको आन्दोलनमा 76 भन्दा बेसीको ज्यान गयो, सयौँ घाइते बने, तर पनि अझै के परिवर्तन आएको छ त? के अझै परिवर्तन आएको छ?
छैन।
उठ नेपाली, बढ अघि, काँधमा काँध जोडी, यो देश तिमीले बनाउनु छ, भ्रष्टाचार सबै फाली। आऊ अब कम्मर कस, हातमा न्याय बोक, हातमा न्याय बोक, यो देश तिमीले बनाउनु छ, आलस्य सबै छोड। नमस्कार सम्पूर्ण पाँचथरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं मेरा साथीहरूमा म दिया बोहराको तर्फबाट न्यानो अभिवादन। म चाहिँ जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट हो। साथसाथै मेरो घर चाहिँ झापा दमक। मेरै छेउमा मेरो साथी खुट्टामा गोली लागेर ढल्यो हाम्रो दमक नगरपालिकामा। मेरो मनमा ठुलो झट्का पस्यो, यस्तो पनि हुनसक्छ र सरकारले यस्तो पनि गर्न सक्छ, त्यही पनि आफ्नो छोराछोरीमाथि, एउटा अभिभावक भएर छोराछोरीमाथि यस्तो दमन गर्न सक्छ भनेर मेरो मनमा ठुलो प्रश्न उठ्यो।
तपाईँहरू वडा स्तरदेखि राष्ट्रिय स्तरसम्म यो बिचौलियाहरू मिलेर कृषिमा कति अनुदान, सक्कली अनुदान दिएको छ, कति अनुदानमा भ्रष्ट भएको छ, यो पत्ता लगाउन तपाईँहरूलाई म आजैबाट आह्वान गर्न चाहन्छु।
सबैले को को छन् नि जीहरू, यिनलाई पनि थाहा छ यो त्यसै टेर्दैन भन्ने चाहिँ। फेरि मैले यहाँ गफ ला होइन।
साथ दिने होइन त? दिने है सबैजना। हामीले देश बनाउनु पर्छ। देख्नुभयो यहाँ अगाडि हाम्रो राजेश सर हुनुहुन्छ, उहाँलाई कस्तो भइरहेको होला? तपाईँहरूको मन दुख्दैन?
दुख्छ।
एकदमै धेरै मन दुखेको छ। हामीले देशको लागि सोच्नुपर्छ। उहाँले देशको लागि बलिदान दिनुभएको छ।
हेलो एन्ड नमस्ते, welcome to back my new vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु। सो आज चाहिँ म पाँचथर जिल्लामा हुन गइरहेको राष्ट्रिय परिवर्तन पार्टीको घोषणा सभामा जाँदैछु। म किन जाँदैछु भने म पनि यो देशको एक जेनजी उमेर समूहभित्र पर्ने व्यक्ति हो। किनभने म जस्तो हजारौँ युवाले देशमा चाहेको भनेको परिवर्तन हो। त्यही भएर पनि म राष्ट्रिय परिवर्तन पार्टीलाई साथ दिनको लागि म घोषणा सभामा जाँदैछु। भिडियो लास्टसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला। सो हामी चाहिँ जोरपोखरी बजार आइपुग्यो। ठ्याक्कसँगले जोरपोखरी बवाल पनि बवाल नै छ भ्यू। यो चाहिँ चतुरे बजार। हामी चाहिँ यहाँनिर बसिरहेछौँ साथी कुरेर, यहाँ दाईहरूसँग। बाइक चाहिँ यहाँनिर छ। अब साथी आएपछि चाहिँ हामी चाहिँ त्यस पछाडि फिदिम गइन्छ। सो केटाहरू चाहिँ आइसकेको छ फिदिम कार्यक्रमको लागि।
म त आइसकेको छु नि फेरि गाइजहरू।
के को लागि आएको? हामी के को लागि गएको अरे?
कृपया जेनजी युनाइटेड
युनाइटेड को लागि हामी गएको।
युनाइटेडको लागि म।
सो चतुरे बजार चाहिँ यस्तै छ। यहाँनिर भर्खर एउटा चाहिँ आरसिसी घर बनिँदै रहेछ। अरू चाहिँ यो बजार पनि खासै बढ्न सकेन। यो र जोरपोखरी, गोपेटा त्यस्तै त्यस्तै ठाउँमा परेर होला उयो गर्छ क्या। सो चतुरे बजार एकजनालाई चाहिँ हामीले लिफ्ट मागेर यो बाइकमा पठाइदिइसक्यो। हामी दुईजना चाहिँ अब अघिकै बाइकमा जाँदैछौँ। फिदिमसम्म खिचेको छ यो दाइले। सो भ्यू चाहिँ यस्तो दामी छ नि यो यहाँको। अहिले चाहिँ हामी यो गुराँसे डोबकिलेमा यहाँ चाहिँ डोकाहरू चाहिँ खासै डोकीले चाहिँ यत्रै मात्रै छ। सो आज चाहिँ फिदिममा जेनजी घाइतेहरूको एकमात्र पार्टी राष्ट्रिय परिवर्तन पार्टीलाई सबजना जेनजीहरू, देशभरिको युवा जेनजीहरूले सपोर्ट दिनु पर्यो राष्ट्रिय परिवर्तन पार्टीलाई। म चाहिँ त्यही भन्न चाहन्छु। सो आजको जेनजी राष्ट्रिय परिवर्तन पार्टीको फिदिमको क्रेज क्राउड हेरौँ कस्तो छ। यो चाहिँ सल्लेरी बजार भाडापाट। दोस्रो सल्लेरी गोल्ड कप 2082। सो अहिले चाहिँ हामी हेवा खोलामा आइपुगिसक्यो। यहाँनिर चाहिँ थोरै पिच भएको छैन। हेवा खोला चाहिँ पहिला पुल बगाए पछाडि बनेको 2-3 महिना मात्रै हुँदैछ। सो यहाँ त मलामी रहेछ त। को हो त्यस्तो खस्यो? के हो, ठुलै मान्छे मऱ्यो क्या हो? यहाँनिर चाहिँ आर्मीहरू पनि छ क्या, मान्छे चाहिँ ठुलै उयो भयो जस्तो छ। यो चाहिँ हेवा खोलाको पुल। यहाँनिर चाहिँ मान्छे उयो भयो जस्तो छ, मऱ्यो जस्तो छ। के भएको दाइ? के भएको? ए यहाँ चाहिँ मान्छे मर्या रहेछ। को मरेको छ, को मरेको छ हेरौँ। सो हामी चाहिँ यो माथि टुप्पीदेखि हेवा खोला झरेर हामी चाहिँ फिदिम पारिपट्टि फिदिम तरिसक्यो। सो मामा रहेन रहेछ फाइनली। सो हामी चाहिँ रोसाल बजार आइपुग्यो। रोसाल यहाँ हामीलाई लिफ्ट दिने दाइ चाहिँ हाम्रै माथि बुढो माउली पर्दो रहेछ बोकिम। सो त्यो दाइले चाहिँ आज धेरै हेल्प गर्यो हाम्रो एकजना साथीलाई लिफ्ट दिएर। सो त्यसको लागि thank you दाइलाई। भ्लगमा हेरिदिनु होला। आजको हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको कार्यक्रम चाहिँ फिदिमको बस पार्कमा रहनेछ। हामी यहाँनिर पुगिसक्यो। सो कार्यक्रमको डेकोरेसन हुँदैछ यहाँनिर चाहिँ। ए के छ किशोर दाजु? ए के छ सब्जी?
एकदम बवाल छ यार।
ल सो हामी चाहिँ दाइको पसलमा ग्यारेजमा आइसक्यो। अब कार्यक्रम सुरु हुन आँटेछ। के छ दाइ? सो फिल्मको क्राउड एकदमै बवाल छ, सबैजना आइसकेको छ यहाँनिर। के छ सर? ल thank you. के छ दाइ? हामी त आइयो त। सो कार्यक्रममा चाहिँ सबैजना यहाँनिर भेला, कार्यक्रमको बवालै तयारी भइरहेछ रहेछ।
अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न लागिरहेका छौँ। कार्यक्रम औपचारिक रूपमा सुरु हुन अघि यो एउटा देशभक्ति गीत हामी श्रवण गर्नेछौँ। त्यसपछि भने हाम्रो औपचारिक कार्यक्रम सुरु हुने यहाँहरूलाई अवगत गराउँछौँ। यसर्थ चाँडै नै हामी कार्यक्रमलाई सुरु गर्नेछौँ।
कहाँदेखि हो तपाईँहरू? दमकदेखि?
यहाँहरू सबैभन्दा पहिले मिलेर रहिदिनुहुनेछ र अहिलेलाई भने यो देशभक्ति
तपाईँहरू? उहाँहरू पनि हो? ए
तपाईँलाई देखेर आउनुभएको अरे।
गीत हाम्रो कलाकारज्यूहरूले प्रस्तुत गर्दै हुनुहुन्छ।
तपाईँलाई चाहिँ नि धेरै
हजुर, त्यसको लागि चाहिँ हामी चाहिँ
केन्द्रीय अध्यक्षज्यूको स्टेजमा आगमन भइरहेको छ। कृपया यहाँहरूको जोरदार तालीले स्वागत सम्मान जनाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै एक्साइटेड।
खोइ त हात उठाएर हामीलाई सहयोग गर्नुहोस् त।
धेरै धेरै धन्यवाद।
पत्रकार महोदय र सम्पूर्ण यस हाम्रो जिल्ला विभिन्न ठाउँहरूबाट माझमा पाल्नुभएका सम्पूर्ण तमाम प्रिय युवा म आज राष्ट्रिय परिवर्तन पार्टी जिल्ला घोषणा सभाका यो राष्ट्रिय परिवर्तन पार्टीको आज हामी जिल्ला घोषणा सभा हजुर माझमा आज हामी गर्न लागिरहेका छौँ र ढिला नगरी आजको जुन हाम्रो औपचारिक कार्यक्रम म सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमका सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनका लागि राष्ट्रिय परिवर्तन पार्टी पाँचथरका अध्यक्ष हुनुहुन्छ टेकबहादुर सुब्बाज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले भर्खरै आइपुगेको। कतिखेर आइपुग्नु भएको छ तपाईँ? ए, ल, ठिक छ। देश अगाडि बढाउनुपर्छ।
र प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि राष्ट्रिय परिवर्तन पार्टी केन्द्रीय अध्यक्ष हुनुहुन्छ राजेश प्रोतेलज्यूलाई म आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिन हुनका लागि पूर्व आइजिबी तथा समुन्नत नेपाल पार्टीका सभापति हुनुहुन्छ सर्वेन्द्र खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिन हुनका लागि पूर्व महासेनानी तथा जनादेश पार्टीको वरिष्ठ मन्त्री हुनुहुन्छ माधव सुन्दर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिन हुनका लागि राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ दिनेश खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र राष्ट्रिय परिवर्तन पार्टीकै केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ अजय राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र वाणिज्य सङ्घ पास्टरका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मानव अधिकार सञ्जाल पास्टरका संयोजक तथा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ जिल्ला शाखा पास्टरका अध्यक्ष हुनुहुन्छ भीम बास्कोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पास्टर इन्सेका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
घामले चाहिँ पो लास्टै उयो गर्यो त।
युवा व्यवसायी अर्थात् पाथिभरा टी स्टेट मार्केटिङ म्यानेजर हुनुहुन्छ सजीव युङ्याज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिन हुनका लागि पत्रकार महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ तथा कान्तिपुर कर्मीका हुनुहुन्छ लक्ष्मी गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र फालेलुङ.कमका प्रमुख तथा सम्पादक हुनुहुन्छ सुभाष समीपज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र जति पनि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न ठाउँहरूबाट हामी माझमा यो राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गर्नका लागि विभिन्न ठाउँहरूबाट पाल्नुभएका हाम्रो अभिभावकता दिनुहुने तमाम उपस्थित हजुर सबैजनालाई पनि अर्थात् हाम्रो सुरक्षामा खटिनुहुने सुरक्षाकर्मी सरहरूलाई पनि आफ्नो आफ्नो स्थानमा रहेर आसन ग्रहण गरिदिन हुनका लागि म आग्रह गर्दै अहिले भने जुन हाम्रो आसन ग्रहणको कार्यक्रमलाई यही थाती राख्दै पूर्ण परे सरस्वती रूपमा अगाडि बढाउने जानकारी गर्दै म ढिला नगरी आजको यस कार्यक्रमलाई म सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु। र हामी यो कार्यक्रम हामी सरस्वती अगाडि बढिरहँदाखेरि सबैजनालाई म उभिदिन हुनका लागि म आग्रह गर्दछु। जो जति आज देशको आमूल परिवर्तनका लागि पनि म आग्रह गर्दछु। गर्मी छ अनि यस्तो टन्टलापुर घाममा हजुरलाई केही असर नहोस् अनि हजुर सबैजना एकदमै सहज तरिकाले रहिदिन हुनका लागि पनि म आग्रह गर्दछु। अनि हाम्रो स्वयंसेवक सर मिसहरूलाई पनि म यही आग्रह गर्दछु, हाम्रो जति पनि उपस्थित हुनुभएका मिलेर केही छिन सफल हुनेछौँ र यहाँ हाम्रो जति पनि
भाइ यहाँ 715 छ, एकछिन भरे यसको भिडियो बनाऊ कि।
भाइ
स्वयंसेवक हाम्रो सर मिसहरूले मिलाएर राखिदिनु हुनका लागि पनि म आग्रह
जेन्जीको बारेमा भन्नु भाइ,
तिमी कहाँदेखि आएको?
गर्दछु।
देशको लागि आएको नि होइन, देशको लागि तिमी होइन ज्यान दिन तयार छौ नि? हो,
कहाँदेखि आएको तिमी?
यही मास्टर फिदिम अरे यो भाइको घर।
यहीँबाट हो?
एउटा दुःख।
छोरा छोरी खाडे मुलुक कमाउनलाई गएका छन्, घरमा वृद्ध आमा बाबा धुरु धुरु रुन्छन्। फर्कन्छन् जब घरमा छाउँछ खुसियाली, कोही छोरा टोकिन बक्समा घरमा रुवा बासी।
राष्ट्रिय परिवर्तन पार्टीको जिल्ला घोषणा सभामा हामी सबैजना उपस्थित भएका छौँ र आज हाम्रो पूर्ण प्रस्तुतिहरू हजुर माझमा हामी राख्ने नै छौँ, जसमा हाम्रो देशभक्ति गीतमा नृत्य हजुर माझमा राख्नेछौँ अनि जस्तै हाम्रो जनवादी गीतहरूमा पनि नृत्यहरू हजुरमा राख्ने नै छौँ र जति पनि हाम्रो विभिन्न ठाउँहरूबाट पाउ कष्ट गरेर आउनुभएका
सञ्चालकज्यू र राष्ट्रिय परिवर्तन पार्टीका सभाध्यक्ष, पाँचथर जिल्लाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, पार्टीको तर्फबाट हजुरहरूलाई स्वागत भन्न चाहन्छु। र आजको हाम्रो यो पाँचथर जिल्लामा भइरहेको राष्ट्रिय परिवर्तन पार्टी अब हाम्रो यो देशलाई, यो देश दुखेको बेला हामीलाई पनि दुख्नुपर्छ र घाइतेहरूको र शहीदहरूको सपना साँचो हाम्रो सबैको हो भन्ने कुरा सबैमा मनन चिन्तन गर्नुपर्छ भन्ने यहाँहरू माझमा राख्दै आजको कार्यक्रमलाई यहाँहरू उपस्थित भएर हामीलाई सारा सहयोग गर्नुभएकोमा हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई स्वागत स्वागत भन्दै मेरो स्वागत मन्तव्य यहीँ राख्छु। सबैमा नमस्कार।
धेरै धेरै धन्यवाद दिलकुमारज्यूलाई। र अबको क्रममा भने हजुर माझमा हामी एउटा नृत्यलाई अगाडि बढाउन लागिरहेका छौँ, जसमा यो हाम्रो देशलाई अनि देशको भाव बोकेर बनाएको यो नृत्य रहेको छ र यो नृत्य अगाडि बढाइदिन हुनका लागि म युवा मित्रहरूलाई तालीले उहाँलाई स्वागत गर्नुहुनेछ।
उरोस् बरु मेरो शिरै, कालापानी र लिपुलेख नउडोस्। टुक्रोस् बरु मेरो शरीरै, मेरो देश कदापि नटुक्रोस्, कदापि नटुक्रोस्। भगवान बुद्धलाई जन्म दिए, सगरमाथालाई राखे म काखमा, तर आज किन विक्षिप्तै रुँदैछिन् मेरी प्यारी नेपाल आमा, मेरी प्यारी नेपाल आमा।
जिल्लाका विभिन्न पालिका वाडाबाट उपस्थित हुनुभएका सम्पूर्ण परिवर्तन प्रेमी आमा बाबा, दाजुभाइ, दिदी अनि युवा मित्रहरूमा नमस्कार।
यो झन्डा चाहिँ कहाँ भेट्यौ क्या?
गरिबी आज पनि उही, भ्रष्टाचार आज पनि उही, बेथिति, अन्याय अत्याचारले चरम सीमा नाघेको छ। वास्तवमा हाम्रो देश नेपाल, जहाँ भगवान गौतम बुद्ध जन्मिएको देश, ऋषि महात्मा जन्मिएको देश, विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश, विश्वको दोस्रो जलस्रोत धनी देश, विभिन्न प्राकृतिक अनि सांस्कृतिक सम्पदा सूचीले भरिपूर्ण देश, जहाँ विकासको सम्भावनाले भरिएको देश, विकासमा बेग्लै छलाङ मार्नु पर्दथ्यो। तर यो देशमा बेथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, असमानता, गरिबी र बेरोजगारीले चरम सीमा नाघेको छ। आज यो देश एसियाकै गरिब मुलुक बनेको छ। आज यो देश बेरोजगारी उत्पादन गर्ने कारखाना जस्तो देश बन्न पुगेको छ। आज यो देशमा न्याय र समानता केवल भाषणमा मात्र सीमित छ। आज यो देशको न्याय मरेको छ। आज यो देशको न्याय पैसामा बिक्री हुन्छ। यो देशमा ठुलोलाई चैन र तपाईँ हामी जस्ता सानालाई ऐन छ। आज यो देशको कानुन दैवले जानुन् भन्ने र भन्ने गरिन्छ। आज यो देशमा भ्रष्टाचारीहरू टाउको उठाएर खुलेआम हिँडिराखेको छ। आम सर्वसाधारण नागरिकहरू आज पनि, तर यो निर्मला पन्त जस्तो निर्दोषहरूले आज पनि यहाँनिर आज न्याय पाएको छैन। त्यस्ता हजारौँजना युवा पीडितहरूले आज न्याय पाएको छैन। आज तर यो देशमा भ्रष्टाचारीहरू, आतङ्ककारीहरू खुलेआम हिँडिराखेको छ। तर आफ्नो दुई छाक टार्नुको लागि आज ती बोर्डरबाट 2 केजी चिनी लिएर आएको नागरिकहरू बाध्यताले गर्दाखेरि आफ्नो जीवन गुजारा गर्नुको लागि ती आज यो देशको आम युवाहरू फ्रस्ट्रेसन र डिप्रेसनमा जान बाध्य छौँ, दुर्व्यसनमा फस्न बाध्य छौँ। आज हामी युवाहरू आफ्ना ती वृद्ध आमा बाबालाई छोडेर विदेशको तातो 40-50 डिग्रीको घाममा हाम्रो रगत र पसिना बेच्न बाध्य छौँ। कैयौँ युवाहरू फर्किँदाखेरि कफन बक्समा फर्किनु पर्ने अवस्थाहरू छ। आज हामी युवाहरूसँग मास्टर डिग्री गरेको सर्टिफिकेट हाम्रो हातमा हुन्छ, तर यो देशमा जागिर पाउनुको लागि, रोजगारी पाउनुको लागि केवल यो देशमा क्षमता र योग्यताले होइन, यहाँनिर नातावाद र कृपावाद चाहिन्छ। तपाईँ हाम्रो कोही चिनेको मन्त्री र प्रधानमन्त्री हुनुपर्छ। यी विविध कुराहरूले गर्दा आम युवाहरूमा फ्रस्ट्रेसन थियो, आम नागरिकहरूमा निराशा थियो यो देशको स्थितिले गर्दाखेरि। त्यही कारणले गर्दाखेरि यो देशमा केही समय अगाडि मात्र नेपो बेबी किड्सको ट्रेन्ड चलेको थियो, जसमा नेताका छोराछोरीहरू एकातिर विलासिताको जीवन बिताइराखेका थिए भने यता आम सर्वसाधारण नागरिकहरू शिक्षा, स्वास्थ्य, न्यायदेखि वञ्चित भइराखेको अवस्थाहरू, आम युवाहरू फ्रस्ट्रेसनमा गइराखेको अवस्थाहरू, आम युवाहरू विदेशिनु बाध्य, सुसाइड गर्न बाध्य, यो देशमा रोजगारी नभएको कारणले गर्दाखेरि, यो देशमा विकल्प नभएको कारणले गर्दा यसरी हामीमा निराशा र फ्रस्ट्रेसन थियो। र तत्कालीन नेपो बेबी किड्सको ट्रेन्ड चलिरहेको अवस्थामा तत्कालीन सरकारले सामाजिक सञ्जाल ब्यान गरेको थियो र त्यसमा आम युवाहरूले त्यो सामाजिक सञ्जाल ब्यान गरे पश्चात हामी युवाहरूको आक्रोश र आम नागरिकको निराशाको कारणले गर्दा भाद्र 23 र 24 गतेका आन्दोलन।
उठ नेपाली, बढ अघि, काँधमा काँध जोडी, यो देश तिमीले बनाउनु छ, भ्रष्टाचार सबै फाली। आऊ अब कम्मर कस, हातमा न्याय बोक, हातमा न्याय बोक, यो देश तिमीले बनाउनु छ, आलस्य सबै छोड। नमस्कार सम्पूर्ण पाँचथरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं मेरा साथीहरूमा म दिया बोहराको तर्फबाट न्यानो अभिवादन। म चाहिँ जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट हो। साथसाथै मेरो घर चाहिँ झापा दमक। सोमबारको दिन थियो त्यो, जब हरेक नेपाली, हरेक परिवर्तन चाहने नेपाली एकसाथ सडकमा भ्रष्टाचार विरुद्ध, बेतिथि विरुद्ध, यो सरकारले चाहिँ हामीलाई अन्याय गरिरहेको छ भन्ने भावनाका साथ हामी सबैजना सडकमा आएका थियौँ र त्यो लाखौँ भिडको म पनि एकजना सहपाठी साथी थिएँ। त्यो भन्नमा मलाई एकदम धेरै गर्व लाग्छ। तर अहिले मेरो त्यो दिनको सम्झना अहिले निहाल्दै हेर्दाखेरि मैले त्यो दिन मेरो मनमा यति धेरै झट्का पाएको छु कि तपाईँहरूले कल्पना नै गर्न सक्नुहुन्न। जब म सहित हामी सँगै गएको साथी जुन चाहिँ कलेज ड्रेसमा थियो, ऊ 11मा पढ्थ्यो, हामी सँगै आन्दोलनमा गएका थियौँ। मेरै छेउमा मेरो साथी खुट्टामा गोली लागेर ढल्यो हाम्रो दमक नगरपालिकामा। मेरो मनमा ठुलो झट्का पस्यो, यस्तो पनि हुनसक्छ र सरकारले यस्तो पनि गर्न सक्छ, त्यही पनि आफ्नो छोराछोरीमाथि, एउटा अभिभावक भएर छोराछोरीमाथि यस्तो दमन गर्न सक्छ भनेर मेरो मनमा ठुलो प्रश्न उठ्यो।
गणतन्त्र आयो, लोकतन्त्र आयो, तर परिवर्तन आएन। यहाँ उपस्थित आमा बाबा, दाजुभाइ तथा दिदीबहिनी, साथै जेन्जी मित्रहरू, म अन्जय जेन्जीको तर्फबाट नमस्कार। आज म विद्यालयमा हुनुपर्ने एउटा बालक यहाँ आएर उभिएर बोलिरहेको छु। कारण भ्रष्टाचारले सीमा नाघिसकेको छ, अन्यायमा परेकोले न्याय पाएको छैन। भाद्र 23 र 24 गते भएको आन्दोलनमा 76 भन्दा बेसीको ज्यान गयो, सयौँ घाइते बने, तर पनि अझै के परिवर्तन आएको छ त? के अझै परिवर्तन आएको छ?
छैन।
हिजोको दिनमा भाद्र 23 र 24 गते एक एजेन्डाको साथ जेन्जीहरू मैदानमा उत्रेको थिए, केवल देश परिवर्तन गर्नुपर्छ भनेर। तर परिवर्तनको कुरा त टाढै जाओस्, सरकारले परिवर्तनको साटो गोली उपहार दिए। त्यो क्षण, त्यो दिन म अझै सम्झिन्छु। 14 वर्षको बालकलाई ताकी ताकी गोली हानेर मारेको थियो। त्यो क्षण सम्झिँदा अझै मेरो मुटु काँप्छ। यस्तो समयमा पनि अरूले कानमा तेल हालेर बस्नु सक्ला, तर म चाहिँ कानमा तेल हालेर, त्यही वर्षको उमेरको जेन्जी म कानमा तेल हालेर जेसुकै होस् भनेर बस्न सक्दिनँ। किनकि हिजोको दिनमा एक बालकले म भविष्यले गोली खाएको थियो। त्यसैले देशको भविष्यको लागि पनि परिवर्तन ल्याउन आवश्यक छ। देशमा परिवर्तन ल्याउन आवश्यक छ। हाम्रो देश नेपाल, यहाँ के को कमी छ र? विश्वकै अग्लो हिमाल सगरमाथा, जलस्रोतमा दोस्रो धनी र कसैको कसैको गुलाम नखेप्नु परेको यो देश, तर आज किन अघि बढ्नु सकेको छैन, किन विकास हुन सकेको छैन भन्दा भ्रष्टाचारले। यदि नेपाललाई भ्रष्टाचारले खोक्रो पारिराख्दाखेरि अब चाहिँ भ्रष्टाचार हुन दिनु हुँदैन, देश निर्माण गर्नुपर्छ भनेर आवाज उठाउँदाखेरि देशको दलाल ठहरिन्छ भने हो, म देशको दलाल हो। त्यो दलाल जसले देशको भलाइ चाहन्छ, त्यो दलाल जसले भ्रष्टाचार हुनु दिएन भनेर देशमा अघि बढिरहन्छ। अझै पनि हाम्रो देशमा युवाहरू नेपालमा रोजगारी खोज्दा खोज्दा थाकेर स्वदेशमै केही गरौँ भन्ने सोच भएको पनि विदेशिन बाध्य भइरहेका छन्। र केही मात्रामा, थोरै मात्रामा सुरक्षित घर फर्के तापनि धेरै जस्तो कफिन बक्समा फर्किने गर्दछन्। र आफ्नो छोरा र छोरीलाई आमा बाबाले कफिन बक्समा देख्दाखेरि आमा र बाबाको मनभित्र के बित्छ होला? सोच्नुहोस् त्यो क्षण, आमा र बाबाको मुटुभित्र के बित्छ होला? र यो सब हुनुमा सरकारको व्यवस्थाले गर्दा हो। नेपालमा अवसर छैन होइन, नेपालमा अवसर दिने प्रणाली चाहिँ व्यवस्था राम्रो नभएर आज यस्तो गतिविधि भइरहेको छ। त्यसैले यो देशको नीति फेर्नुको लागि भए पनि हामी एक हुनु आवश्यक छ। हामी एक भएन भने यो देशको नीति बिग्रेको बिग्रेकै गर्छ, अन्यायमा परेकोले न्याय पाउँदैन, भ्रष्टाचारले आकाश छुइरहेछ। त्यसैले पनि देशमा परिवर्तन हुन आवश्यक छ र परिवर्तन ल्याउनै पर्छ। हाम्रो देश नेपाल कसैको भनेर भन्नुहुन्छ भने इतिहासको पाना पल्टाएर हेर्ने भने सन् 1783मा 24 वर्षको युवा विलियम पिटले देश हाँकेका थिए प्रधानमन्त्री बनेर। अझसम्म पनि बेलायतमा प्रभावकारी मन्त्रीको रूपमा चिनिन्छ। त्यस्तै नर्वे र माल्टामा अझै पनि 18देखि 19 वर्षको युवाले संसदमा लडेर देश चलाइरहेको छ। त्यस्तै नेपालमा पनि एकचोटि युवा पुस्तालाई अवसर दिने हो भने नेपाल पनि अस्ट्रेलिया, अमेरिका बन्न सक्दैन भनेर भन्न सकिँदैन। त्यसैले देशमा एकचोटि अवसर दिनुपर्छ युवा पुस्ताहरूलाई पनि। हजुरहरूलाई लाग्न सक्छ यसलाई कसैले नियन्त्रण गरिरहेछ, यसलाई कसैले यहाँ बोल्नु बाध्य बनाइरहेको छ, त्यसैले यो यहाँ उभिएर बोलिरहेको छ। हो, हजुरहरूको अनुमान सही छ। मलाई यहाँ कसैले उभाइरहेको छ, मलाई यहाँ कसैले बोल्न बाध्य बनाइरहेको छ, त्यसैले यहाँ उभिएर म बोलिरहेको छु। त्यो हो देशको माया। देशको मायाले मलाई यहाँ आएर बोल्न बाध्य बनायो, त्यसैले आज विद्यालयमा हुनुपर्ने म यहाँ आएर बोलिरहेको छु, केवल देशको मायाको खातिर। भन्लान् यो बच्चा भएर किन बेसी बोलिरहेको छ, यसको स्थान त विद्यालय हो, किन यहाँ यस्तो बाटो भएर हिँडिरहेको छ भनेर भन्नुहुन्छ भने हो, मेरो स्थान साँच्चीकै यहाँ होइन, विद्यालयमा हो। तर यहाँ म उभिएर बोल्न इच्छा थिएन, तर पनि म बाध्य छु, किनकि यो देशसँग मेरो भविष्य जोडिएको छ। यदि मैले मेरो भविष्यको लागि गरिनँ भने कसले गरिदिन्छ?
मलाई आफ्नो स्वदेश छोडेर रोजगारीको क्रममा विदेश जानु छैन। त्यसैले आज म देशमै केही गरौँ, देशमै रोजगारको अवसर खुला भनेर उदयपुरबाट आज म पाँचथर आएको छु, केवल देश निर्माण गर्नको लागि र एक हुनुको लागि। त्यसैले म पाँचथरवासीलाई पनि भन्छु कि उदयपुरको मात्र, एक जिल्लाको मात्र जागेर हुँदैन। हरेक जिल्ला, हरेक ठाउँ, हरेक कुनाबाट जाग्नुपर्छ, अनि मात्र देशमा परिवर्तन छ। तर जब देश निर्माण गर्ने समय आउँछ, तर यो देशमा जात, धर्म र भाषाको कुरा गरिन्छ। यदि यो देश जात, धर्म र भाषाको कुराले टुक्र्याउने हो भने सायद पृथ्वीनारायण शाहले एकीकरण गर्दैन थियो होला। सायद चार जात 36 वर्णको फुलबारी हो नेपाल भनेर भन्दैन थियो होला। तर पनि किन यो देशमा जात धर्मको कुरा गरिन्छ? के यो देश एउटा जातले मात्र बनेको हो? के यो देश एउटा धर्मले मात्र बनेको हो? पक्कै पनि होइन। त्यसैले न त यो देश जेनजीको मात्र हो, न त यो देश जेन I, Gen x र जेन अल्फाको मात्र हो। यो देश सबैको साझा घर हो। हरेकको मनमा परिवर्तन हुनेको मनमा खुल्ला यो साझा घर हो। त्यसैले हरेकको मनमा परिवर्तनको आशा छ होला, त्यो आशलाई मर्नु दिनु हुँदैन। सबै एक भएर अघि बढ्नै पर्छ। त्यसैले अन्त्य म के भन्छु भने, मासु भातको पछाडि नलाग साथी, भ्रष्टाचारले बिगार्‍यो देशको नीति, परिवर्तनको लागि भोट हालौँ बाँसुरीमाथि। जय राष्ट्रिय परिवर्तन पार्टी। धन्यवाद। जय नेपाल, जय परिवर्तन।
यस स्टेजमा निम्त्याउँदछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालिका बहिनीलाई। आज राष्ट्रिय परिवर्तन पार्टीको जिल्ला घोषणा सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि अनि विशेष अतिथि, अतिथिज्यूहरू लगायत पाँचथरवासी सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा म ज्योतिका फुर्केलीको तर्फबाट एकमुष्ट नमस्कार। म जेनजी युनाइटेड मुभमेन्ट अभियान लिएर हिँड्दै गर्दा हाम्रो के कस्तो यात्राहरू रह्यो र आज राष्ट्रमा म हजुरहरूलाई स्पष्ट गराउनेछु, हजुरहरूको अनुमति रहोस्। जेनजी युनाइटेड मुभमेन्ट हुनुभन्दा अगाडि भाद्र 23 र 24 गते हामी जेनजी पुस्ताले आह्वान गरेका मुद्दाहरू, एजेन्डाहरूको बारेमा हजुरहरू सबैजना अवगत नै हुनुहुन्छ। भ्रष्टाचारले खलप्पै निलेको हाम्रो देश, बेरोजगारी, बढ्दो बेरोजगारीदेखि लिएर नेपोटिजम, नातावाद, कृपावाददेखि लिएर हाम्रो अस्थिर राजनीतिदेखि लिएर वाक्क दिक्क भएका हामी नेपाली नागरिकहरू, हामीमा आक्रोश थियो, हामीमा फ्रस्ट्रेसन थियो। हाम्रो त्यो आवाजहरूलाई हामीले निहत्या रूपमा, निहत्याका साथ हामी आवाज मात्रै लिएर रोडमा उत्रिएका थियौँ। तत्कालीन सरकारले हाम्रो आवाजहरूलाई बन्द गर्नको लागि हाम्रो 14 वर्षे बालकदेखि लिएर सबैजनालाई स्टुडेन्ट पोसाकमै उत्रेका हाम्रो बालकहरूलाई ताकी ताकी गोली हानेर मारिदिए। त्यस पछाडि 23 गतेको यो घटना पछाडि 24 गते जनआन्दोलन भयो। त्यहाँनिर जेनजी मात्रै थिएन, जेनजी मात्रै त्यहाँ गएका थिएन। भलै हामीले 23 गते जेनजी पुस्ताले आह्वान गरेका थिए होला त्यो आन्दोलन, तर 24 गते त्यहाँनिर जाँदाखेरि जेनजी पुस्ता मात्रै गएका थिएन र त्यहाँ ढल्दै गर्दाखेरि, गोली लाग्दै गर्दाखेरि जेनजी पुस्तालाई मात्रै गोली लागेको छैन र शहीद हुँदै गर्दाखेरि पनि जेनजी पुस्ता मात्रै शहीद भएका छैनन्। त्यसले गर्दाखेरि हामी सबैलाई, नेपाली, आम नेपालीलाई चाहिएको के थियो? परिवर्तन। एउटै नाम थियो, परिवर्तन। देशमा परिवर्तन आउनुपर्छ, देशमा सुशासन आउनुपर्छ, देशमा भ्रष्टाचार हुनु हुँदैन, यो अस्थिर राजनीति हुनु हुँदैन भन्ने हाम्रो एउटा आवाज लिएर हामी त्यहाँ उत्रिएका थियौँ। त्यसैले गर्दाखेरि हाम्रो मागहरू, हाम्रो एजेन्डाहरू क्लियर थिए। हामीले त्यो अभियानहरू लिएर जाँदाखेरि हामीले तख्ता पलट गर्यौँ। हाम्रो त्यतिखेरको सरकारलाई हामीले ढाल्यौँ। सरकार ढालिसकेपछि हाम्रो मागहरू, हाम्रो मुद्दाहरू सुनाइ हुन्छ, हाम्रो मागहरू पुरा हुन्छ भनेर अन्तरिम सरकार बने। अन्तरिम सरकार बनिराख्दाखेरि हामी विश्वास थियौँ, किनभने हाम्रो घाइते र शहीदको रगतलाई टेकेर बनेको अन्तरिम सरकारले हाम्रो घाइते र शहीदहरूको मागहरू पुरा गर्नेछ, जेनजीले उठाएको मागहरू, जेनजीले उठाएको मुद्दाहरू पुरा गर्नेछ भनेर विश्वस्त थियौँ।
परिवर्तन पार्टीको घोषणापत्र विमोचन भइरहेको छ र यो समयमा भने म हजुर सबैजनाको जोरदार तालीलाई आह्वान गर्दछु।
कति? हामी त अघि नै आएको। को को आएको छौँ? दुवैजना? अनि तलै आएर बस न अगाडि।
एकमुष्ट मेरो नमस्कार। आज
हो र? भनेपछि राष्ट्रिय परिवर्तन पार्टीलाई साथ दिनुको लागि आएको हाम्रो बुनेहरू। भोट केमा अरे?
नभइकन हामीले हाम्रो देश बनाउनको लागि आएका होइनौँ।
बाँसुरीमा? हो, यति युवालाई यतिको सपोर्ट हुनु पर्यो।
को उठ्छ? हामीले नगरी कसले गर्छ? हामीले गर्नुपर्छ। साथ दिने होइन त?
दिने!
पर्छ है सबैजना। हामीले देश बनाउनु पर्छ। देख्नुभयो, यहाँ अगाडि हाम्रो राजेश सर हुनुहुन्छ, उहाँलाई कस्तो भइरहेको होला? तपाईँहरूको मन दुख्दैन?
दुख्छ।
एकदमै धेरै मन दुखेको छ। हामीले देशको लागि सोच्नुपर्छ। उहाँले देशको लागि बलिदान दिनुभएको छ। उहाँ जस्तै 76-77 जनाले बलिदान दिएर गइसक्नुभयो। 2500 जना कति घाइते हुनुहुन्छ, उहाँहरूलाई कस्तो अवस्थामा हुनुहुन्छ, कति पीडा भइरहेको।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज मिति 2082 साल पौष महिनाको 2 गतेका दिन यो चाहिँ पाँचथर जिल्लामा राष्ट्रिय परिवर्तन पार्टीको घोषणा सभा यस फिदिम नगरपालिका 2 नम्बर वडाको नयाँ बस पार्क पल्लो टारमा छौँ। म समयको ख्याल गर्दै आज विशेष गरेर हाम्रो एउटा ऐतिहासिक दिन बन्नेछ, जुन पाँचथरको विभिन्न गाउँपालिका, नगरपालिकाहरूबाट र विभिन्न वडाहरूबाट तपाईँ हाम्रो माझमा आज राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गरेर विभिन्न पार्टीबाट परित्याग गरेर आउनुभएका सम्पूर्णको म नामावली यहाँनिर हजुरहरूको माझमा म राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष, आजका हाम्रा प्रमुख अतिथि राजेश पोखरेल सर लगायत हाम्रा अतिथिज्यूहरू, हाम्रा सम्पूर्णलाई चाहिँ अबिर लाएर यो स्टेजमाथि नै चढ्नुहुनेछ। हजुरहरू सबैजना चाहिँ यहाँनिर जो जो नाम सुन्नुहुन्छ, तपाईँहरू चाहिँ आएर क्रमागत रूपमा चाहिँ हाम्रो यहाँनिर पार्टी परित्याग गरेर राष्ट्रिय परिवर्तन पार्टीमा समावेश हुनका लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। स्टेजको म यहाँ उभिएको देब्रेपट्टि मैले हातले पनि देखाइरहेको छु तपाईँहरूलाई। र अब भने म यहाँनिर फालेलुङ गाउँपालिका वडा नम्बर 6बाट विभिन्न पार्टीहरूबाट चाहिँ यहाँनिर परित्याग गरेर आउनुहुने म मित्रहरूलाई म यहाँनिर बोलाउन चाहन्छु। फालेलुङ गाउँपालिका वडा नम्बर 6 नरेश चामलिङ हुनुहुन्छ, नेसपा जिल्ला कमिटी अध्यक्ष नरेश चामलिङ, उहाँलाई म यहाँनिर अगाडि बढाउन चाहन्छु। प्रवीण राई, नेकपा एस जिल्ला कमिटी सदस्य, साथै फालेलुङ गाउँपालिका वडा नम्बर 6 का सदस्य। सन्तोष राई, नेसपा जिल्ला कमिटी सदस्य। विनोद राई, नेकपा एमाले गाउँपालिका कमिटी सदस्य। भावना राई, अनेमा सङ्घ गाउँपालिका कमिटी अध्यक्ष। नरेन्द्र राई, नेकपा एमाले टोल कमिटी सचिव। शिव राई, नेपाली काङ्ग्रेस वडा उपसभापति। सन्देश राई, नेपाल तरुण दल गाउँपालिकाका कोषाध्यक्ष। रामु राई, नेकपा एमाले। नरेन्द्र राई, नेपाली काङ्ग्रेस टोल विकास सचिव। पूर्ण राई, नेपाली काङ्ग्रेस। रामसिंह राई, नेकपा एस वडा कमिटी अध्यक्ष।
धनबहादुर नेपाली, नेपाली काङ्ग्रेस सक्रिय सदस्य, आइन्द्र कुमार राई नेकपा एमाले वडा पिएम, देव कुमार राई पिएम, जीवनजल राई नेकपा एमाले सदस्य, सोमवती राई नेकपा एमाले, दिपेश राई स्वतन्त्र, खड्गलाल राई नेपाली काङ्ग्रेस, नेकपा एमाले, मदन राई नेकपा एमाले, दीप कुमार आङ्बो नेकपा एमाले, प्रदीप दर्जी नेकपा एमाले, सन्देश दर्जी नेकपा एमाले, गणेश थाम्सुवाङ नेकपा एमाले, राजकुमार थाम्सुवाङ नेकपा एमाले, लीला राई नेकपा एमाले।
माथि हाम्रो रुममा।
त्यसै गरेर सूर्यमान लिङ्देन स्वतन्त्र, भीम आङ्बो नेपाली काङ्ग्रेस, उमादेवी आङ्बो स्वतन्त्र, आर्जु बोगेन नेकपा, भूमिका बोनोङ, आर्जु बोनोङ नेकपा, भूमिका बोनोङ नेकपा एमाले, सञ्जय बोनोङ नेकपा एमाले, जीवन बोनोङ नेकपा एमाले, जीवन रसाइली, जितेन बोनोङ नेकपा एमाले, जीवन रसाइली नेकपा एमाले, सरोज मगर फालेलुङ 5बाट हुनुहुन्छ, सरोज मगर, सुस्मिता मेउम्बा नेकपा एमाले फालेलुङ 1बाट, खगेन्द्र युवा हिलियाङ 6बाट नेकपा एमाले, सुजन बोनोङ फालेलुङ 1बाट नेकपा एमाले, सन्दीप खालिङ फिदिम नगरपालिका 5बाट हुनुहुन्छ, धनमाया रसाइली फालेलुङ हाल फिदिमबाट हुनुहुन्छ। तपाईँहरूले अगाडि बढिदिनको लागि म विनम्र अनुरोध गरेँ। त्यसै गरेर रमेश तामाङ हिलियाङ 6बाट हुनुहुन्छ, सुरेश यावा अघि आइसक्नु भएको छ, सोमराज राई हिलियाङ 6बाट, कोशी यावा हिलियाङ 6बाट, जापान यावा हिलियाङ 6बाट।
तपाईँहरू वडा स्तरदेखि राष्ट्रिय स्तरसम्म यो बिचौलियाहरू मिलेर कृषिमा कति अनुदान, सक्कली अनुदान दिएको छ, कति अनुदानमा भ्रष्ट भएको छ, यो पत्ता लगाउन तपाईँहरूलाई म आजैबाट आह्वान गर्न चाहन्छु। खरबौँ खरब रुपियाँ कृषिमा अनुदानबाट भ्रष्टाचार भएको हो। अब जलविद्युतको नाममा 84,000को जलविद्युत ब्राजिलपछि दोस्रो राष्ट्र छ, 43,000 बिजुली निकाल्न योग्य छ, तर 500 मेगावाट पनि निकाल्न सकिएको छैन। झोला जति सबै बिचौलिया र भ्रष्टाचारीहरूको झोलामा छ। तिनले के गर्छन्, त्यो जलविद्युत आयोजना बनाउनुभन्दा अगाडि नै 50,000 पर्ने 1 रोपनी जग्गालाई 10 लाखको मालपोतमा सेटिङ गरेर किन्छन्, अनि पछि आइपिओ बेचेर जनतालाई सेयर बेच्दाखेरि पहिल्यै 50 गुणा ठगिसकेका हुन्छन्।
सर्वेन्द्र खनालजी हुनुहुन्छ, उहाँ चाहिँ पूर्व आइजिपी सर्वेन्द्र खनाल।
मञ्चमा रहनुभएका विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, यसै पार्टीका पदाधिकारीज्यूहरू, विभिन्न जेनजी भाइ बहिनीहरू र आन्दोलनमा शहादत प्राप्त गर्नुभएका परिवारजन, घाइते महानुभावका परिवारजन, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, पत्रकार मित्रहरू र यो घोषणा सभामा यो राष्ट्रिय परिवर्तन पार्टीले अथवा योसँग एउटा विश्वास बोकेर विभिन्न पार्टी परित्याग गरेर आज यस पार्टीमा आबद्ध हुन आउनुभएका सम्पूर्ण
सबैले को को छन् नि जीहरू, यिनलाई पनि थाहा छ यो त्यसै टेर्दैन भन्ने चाहिँ। फेरि मैले यहाँ गफ होइन, त्यसै तपाईँहरूको अगाडि आएर हिँड्या पनि होइन। हामीले त वर्ष दिनदेखि 5 वर्षभित्रमा काम गरेको नि कायापलट गरिदिन्छौँ, कायापलट गर्छौँ। तर अब हुने गरेर, दिने गरेर, छाप हान्ने गरेर चाहिँ झ्याप झ्याप चाहिँ अब धेरै छैन, 3 महिना कति हो चुनावै गरेर आयो भने दिएर अगाडि बढौँ, यो देश बनाउँछौँ। यो प्रतिज्ञा सहित के भन्छ नि, के भीष्म प्रतिज्ञा भनौँ कि के प्रतिज्ञा, यो हाम्रो प्रतिज्ञा, सर्वेन्द्रको प्रतिज्ञा, राष्ट्रिय के परिवर्तन पार्टीको प्रतिज्ञा।
समुन्नत नेपाल भन्ने छ। अब यो समुन्नत कसले नबनाउला भन्न, परिवर्तन कसले नगर भन्ला र? तपाईँ हामीले त बनाउन त लागिन्छ नि, अब दुइटै मिलाएर अरू पनि यस्तै राम्राहरू चाहिँ मिलाएर अगाडि बढ्न जरुरी छ। हामी गर्छौँ यो पनि।
र हाम्रो यो घोषणा सभामा चाहिँ उपस्थित जनाइदिनु हुने सम्पूर्णमा सर्वप्रथम त मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो घोषणा सभामा चाहिँ उपस्थित जनाइदिनु हुने सम्पूर्णमा सर्वप्रथम त मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।